नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। आराध्य देव शिवको पूजा आराधना गरी आज महाशिवरात्रि पर्व मनाइँदैछ। फागुन कृष्ण पक्ष त्रयोदशीका दिन मनाइने यो पर्वलाई आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्र लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका अवसरमा पशुपति दर्शन गर्न आउने भक्तजन मन्दिर परिसरमा प्रवेश गरेको आधा घण्टादेखि 45 मिनटसम्ममा दर्शन गर्न पाउने गरी व्यवस्था मिलाएको छ। कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले गत वर्षको भन्दा छिटो दर्शन गर्न पाउने व्यवस्था गरेको र 45 मिनटसम्ममा दर्शनको व्यवस्था मिलाउने लक्ष्य लिएको बताउनुभयो। सर्वसाधारणको सुविधाको लागि कोषले यसपटकदेखि विशेष पास र मूल समारोह समिति पनि हटाएको छ। यस्तै भक्तजनको सहजताको लागि विशेष पूजा समेत स्थगित गरिएको कोषले जनाएको छ। यसपालि करिब 13 लाख भक्तजनले दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको कोषका सदस्य सचिव डाक्टर टण्डनले बताउनुभयो। पासपत क्षेत्रमा सुरक्षाको लागि नेपाल प्रहरीका 4000, सशस्त्र प्रहरी बलका 2500 र राष्ट्रिय अनुसन्धान विभागका 400 सुरक्षाकर्मी खटाइएको छ। व्रतमध्ये सर्वोत्तम मानिने महाशिवरात्रिका दिन आज भक्तजनले शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्छन्। आजका दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासका आधारमा प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने चलन छ। नेपाली सेनाले आज विभिन्न कार्यक्रम गरी सेना दिवस मनाउँदैछ। दिवसका अवसरमा सेनाले काठमाडौँ स्थित टुडी खेलमा हर्ष बढाई गरेको छ। दुई दशक अघिदेखि नेपाली सेनाले महाशिवरात्रिका दिन सेना दिवस मनाउँदै आएको हो। दिवसका अवसरमा सेनाका परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, विभिन्न राजनीतिक दलका नेता, सरकारका उच्च पदस्थ कर्मचारी लगायतको उपस्थिति थियो। दिवसका अवसरमा राजधानी स्थित सैनिक मञ्चमा परेड तथा तोप, कवाज, आतिशबाजी लगायत विविध कार्यक्रम भएका छन्। सैनिक मुख्यालय जंगी अड्डा मातहत मुलुकभरका विभिन्न भागमा रहेका प्रीतना बाहिनी, गण, गुल्म लगायत निकायमा समेत सेना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। वर्तमान सेनाको सांगठनिक स्वरूपको सुरुवात 1819 सालदेखि भएको थियो। शान्ति स्थापनाको लागि सेना खटाउने देशहरूको सूचीमा नेपाल छैटौं स्थानमा छ। हाल संयुक्त राष्ट्रसंघ अन्तर्गत 15 शान्ति स्थापना शिविरका लागि नेपाली सेनाका 4600 भन्दा बढी सैनिक परिचालित छन्। पछिल्ला समयमा सेनाले देशभित्र विपद व्यवस्थापन र सडक लगायत पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत संघीय गठबन्धनको बैठक बसिरहेको छ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरम कार्यालयमा जारी बैठकमा निर्वाचन मिति घोषणा पछिको समीक्षा तथा भावी रणनीति तय गर्ने विषयमा छलफल केन्द्रित रहेको गठबन्धनले जनाएको छ। संविधान संशोधनपछि मात्रै निर्वाचन मिति घोषणा गर्ने सहमति सरकारले उल्लङ्घन गरेकाले आगामी रणनीति बनाउन बैठक बसेको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। गठबन्धनको नेतृत्व गरिरहेका संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले हिजै नयाँ शक्ति नेपालसँग निर्वाचन मिति घोषणा फिर्ता लिन माग गर्नुभएको थियो। निर्वाचन मिति घोषणाको विरोधमा मधेसी मोर्चा 15 दिने आन्दोलनमा छ। संविधान संशोधन विधेयकलाई प्रक्रियामै भए पनि लैजानुपर्ने भन्दै आएको मोर्चाले पछिल्लो समय भने पारित गर्नुपर्ने अडान लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मध्य तराईका बारा, पर्सा र रौतहटमा जनता आवास कार्यक्रम अन्तर्गत सरकारले लोपोन्मुख तथा सीमान्तकृत जातिका लागि 3000 घर निर्माण गर्ने भएको छ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत यी तीन जिल्लामा एक एक हजारका दरले 3000 घर निर्माण गर्न लागेको हो। 3000 घर निर्माणको लागि सरकारले 16,92,89,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। घर निर्माणको साइटमा खट्ने जिम्मेवारी लिएर सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय वीरगञ्जमा प्राविधिकहरू पुग्न थालेका छन्। घर निर्माणको लागि लक्षित समुदायबाट निवेदन संकलनको प्रक्रिया पनि जारी रहेकाले केही दिनभित्रै कार्यक्रमले गति लिने कार्यालयले जनाएको छ।
पिङ्काथन म्याराथनको उपाधि एपीएफकी कान्छीमाया कोजुले जितेकी छन्। राजधानीमा आज बिहान सम्पन्न 21 किलोमिटरको स्पर्धामा 5000 बढी प्रतिस्पर्धीलाई पछि पार्दै कोजुले उपाधि जितेकी हुन्। गत साता भएको कान्तिपुर हिरो हाफ म्याराथनको महिलातर्फको उपाधि पनि कोजुले नै जितेकी थिइन्। निर्धारित दूरी 1 घण्टा 18 मिनेट 28 सेकेन्डमा पूरा गर्दै उनले एक साताभित्र अर्को उपाधि हात पारेकी हुन्। उनले उपाधिसँगै 50,000 रुपैयाँ हात पारिन्। दोस्रो भएकी रेसु बस्नेतले 20 तथा तेस्रो भएकी पुष्पा भण्डारीले 10,000 हात पारिन्। यो स्पर्धाको उपाधि विजेता तथा उपविजेताले आसन्न मुम्बई पिङ्काथनमा सहभागिता जनाउने अवसर समेत प्राप्त गरेका छन्। त्यस्तै 10 किलोमिटरको स्पर्धाको उपाधि सरिता बासीले हात पारेकी छन्। सो स्पर्धामा लक्ष्मी पाण्डे दोस्रो र फुलमती राणा तेस्रो भए। उनीहरूले क्रमशः 20, 10 र 5,000 रुपैयाँ हात पारे। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।